नमस्कार श्रोता, आज फेरि तपाईहरु समक्ष म उपस्थित भएको छु कला र प्रतिभा युट्युब च्यानल मार्फत एउटा कथा लिएर। कथाको शीर्षक छ कला। प्रस्तुत छ कथा कला। कामै नपरेर पनि होला धेरै भएछ सहर नआइपुगेको। सायद 1.5-2 वर्ष भयो। सहरले रूप फेरिसकेको रहेछ। यो 1.5-2 वर्षमा पनि यति परिवर्तन, आफै छक्क परे। एक्लै छु, सोचेर आएका कामहरू केही भए केही भएनन्। थाकेर लखतरान परे। गाउँमा चिलाउनेको मुढा बोकेको भन्दा पनि धेरै थकान भए चाहिँ लाग्यो। सहर बस्दा साथीभाइसितको सम्झनाले कफी सप पसायो। एक्लै बसे। भाइ एउटा कफी, अलिक कडक भनेर मोबाइल हेर्न थाले। एक्सक्युज मी, म यहाँ बस्न सक्छु? नचिनेकी युवती थिइन्। या स्योर, प्लिज बस्नुहोस् न। उनी बसेको केही क्षणमा मेरो कफी आयो। उनले पनि कफी मगाइन्। म आफ्नै धुनमा थिएँ। एकपट्टिको कानले भने सुनिरहेकै थिएँ। फेसबुकमा व्यस्त हुनुहुन्छ? यो प्रश्न मलाई नै हो, किनभने हामी दुई भएको टेबल छेउमा अरू कोही थिएनन्। हजुर, छोटो जवाब दिएँ। फेसबुकमै व्यस्त भनेर कसरी थाहा पाइ होली, मनमा नै सम्झेँ। मलाई चिन्नुहुन्न नि तपाईँ? नसोचेको प्रश्न मेरै लागि थियो। सरी, चिनिन त। मलाई चिन्नुहुन्छ र? जवाबसितै प्रश्न गरेँ। तपाईँले मलाई देख्नुभएको छैन, कसरी चिन्नुहुन्छ त भनेर फेरि नजर थोरै फेरेर भनिन्। तर म तपाईँलाई चिन्छु। उनको अन्तिम वाक्यले म चकित भएँ। कस्तो अचम्मकी युवती, आफै सोचे। फेरि आफै देख्नुभएकै छैन, कसरी चिन्नुहुन्छ त पनि भन्छे। माफ गर्नुहोला, कसरी चिन्नुहुन्छ सोधिहालेछु। अहिलेसम्म राम्ररी हेर्नसम्म भ्याएको थिइनँ, यति बेला बल्ल हेरे। साधारण श्रृङ्गार, जवानीले सुन्दरता भरिदिएको, जो कोहीलाई झट्ट आकर्षित गरिहाल्ने होइन, तर कुरूप पनि भन्न सायद मिलिहाल्दैन। सामान्य साधारण रूप कि कुनै दिन भनौला नि। मैले धेरै सोधेँ, भनिनन्। पहिले सहर बस्दा कतै भेट भएको थियो कि भनेर धेरै सम्झने प्रयास गरेँ। अह, कुनै सम्झना आएन। गफे गफमा हाम्रो कफी सकिएछ। त्यसपछि हामी छुट्यौँ। एउटा जिज्ञासा भने छोडिराखी, मलाई कसरी चिनेकी हुन्? फेसबुक र वाट्सएप बिना बस्नै सक्दिनँ जस्तो लाग्थ्यो, होइन रहेछ। त्यो त केवल भ्रम रहेछ। मान्छेलाई जब व्यस्तताले सताउँछ नि, तब यस्ता कुराहरू झुटा भइदिँदा रहेछन्। आज निकै दिनपछि फेसबुक लगइन गरे। धेरैले सम्झेका रहेछन् मलाई, धेरैले मेरो स्ट्याटस लाइक गरेका रहेछन्, धेरैले कमेन्ट्स गरेका रहेछन्। नोटिफिकेसन सबै हेर्दै गएँ। सबैको कमेन्ट्सलाई समग्रमा एउटा जवाब लेखिदिएँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। फ्रेन्ड रिक्वेस्ट 13वटा रहेछ। माथिबाट हेर्दै गएँ। 1 2 3 4 5 6 7 सबै नचिनेकाहरू। नचिनेका र म्युचुअल फ्रेन्डसम्म नभएकाहरूको फ्रेन्ड रिक्वेस्ट झट्ट एक्सेप्ट गरिहाल्न मन लाग्दैन। फ्रेन्ड रिक्वेस्टको लिस्ट हेर्दै गएँ। 11औं क्रममा रहेछ कला। कला मनमा नै सोधेँ आफैलाई। कलासित थोरै भुलिएँ। उत्सुकता बढ्यो। कला सुन्ने बित्तिकै मेरो कान चनाखो बन्छ। पहिलोपल्ट कलाको आवाज रेडियोमा सुनेदेखि नै म उनको कोकिल कण्ठ आवाजसित मुग्ध छु। प्रत्येक साँझ रेडियोमा कलाको कार्यक्रम सुनिन भने मलाई भोकै छु जस्तै लाग्थ्यो। मेरो निम्ति अमलै भएकी थिए कला। कला होइन, कलाको सुमधुर आवाज। मलाई हतार भयो फेसबुकमा कलाको प्रोफाइल हेर्न। कतै उही कला त होइन जसलाई म प्रत्येक साँझ सुन्ने गर्छु। कार्यक्रममा दिएको ठेगानामा बेला बेला पत्रचार गर्ने गर्छु। कार्यक्रम राम्रो लागेको, राम्रो लाग्नुको कारण अनि कार्यक्रममा थप हुनुपर्ने आफूलाई लागेका कुराहरू लेख्ने गर्छु। पत्रमा मैले लेखेका कुराहरू कलाका आवाजमा सुन्दा लाग्छ त्यो सबै मैले लेखेको होइन, लाग्छ कला आफ्नै मनबाट भनिरहेकी छन्। त्यसैले कार्यक्रममा कलाले मेरो पत्र पढिदिँदाको खुसीको त सीमा नै छैन। छिटो छिटो फेसबुकमा कलाको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरे। प्रोफाइल हेरे, फोटो थिएन। मिठो आवाज जस्तै सुन्दर तस्बिर होला सम्झेको थिएँ। प्रोफाइल फोटोको ठाउँमा लेखिएको रहेछ, हुन्न जीवन सोचे जस्तो, हुन्न बचाई देखे जस्तो, हुन्न केही चाहे जस्तो। प्रोफाइलमा लेखिएका शब्दहरूले एकपल्ट जसङ्ग भए, किन सोचे जस्तो हुन्न सम्झे आफै। कभर फोटोमा दुईजना बुढाबुढीको फोटो रहेछ। आमा पापा हुनुपर्छ मनमा नै सम्झे। नेक्स्ट फोटो क्लिक गरे। त्यहाँ थियो थुप्रै रङहरूले सुन्दर लाग्ने पुतलीको तस्बिर। वास्तवमा पुतली सुन्दर लागेको हो कि फोटो, अथवा पुतलीको फोटो सुन्दर लागेको हो कि खिचाइ सुन्दर, बुझ्न चाहिन। फोटोको क्याप्सन पढे, सुन्दर लाग्नुका कारण एउटा प्रकृति, एउटा कला। कला अर्थात् आफै सोधे मनमा नै, भनी मनैले होइन, फेरि पनि कलाकै कुरा बुझ्न चाहिन मैले। बरु अर्को फोटो हेर्नतिर लागे। फेरि गरे नेक्स्ट क्लिक। त्यहाँ थियो मन्दिर। मन्दिरकै अघि उभिएर एकजना बालक जौलिया हात गरी ढोकिरहेका। फोटोमुनि लेखिएको रहेछ, तपाईँ आफूभन्दा धेरै कसलाई विश्वास गर्नुहुन्छ?
यति बेला मैले आफैलाई सोधेँ, म आफैलाई भन्दा धेरै कसलाई विश्वास गर्छु? अनि मनमा नै हाँसेँ आफ्नै अज्ञानतासित। मलाई थाहा छैन रहेछ म स्वयंलाई भन्दा धेरै कसलाई विश्वास गर्छु कि गर्दिनँ भनेर। फोटोमा लाइक गरिदिएँ अनि नेक्स्ट क्लिक गरेँ। फोटो हेरेँ, नबुझिदो आकार, कता कता मान्छे जस्तो लाग्ने, कता कता कुनै जनावर जस्तो लाग्ने, कता कता पहाड जस्तो पनि देखिने, थुप्रै कुराहरूको मिश्रण जस्तै लाग्ने। मेरो बोधो दिमागले बुझेन केही। फोटोको ठिक तल लेखेको रहेछ, अमूर्ततामा पनि मूर्तता, हेर्नुहोस् र खोज्नुहोस्, जीवनको अर्थ भेट्नुहुन्छ, पाउनुहुन्छ आफैलाई। निकै समय म घोरिरहेँ, बुझ्न खोजेँ भन्न खोजिएका कुराहरू। प्रत्येक साँझ सुन्दा सरल लाग्ने कला, मिठो लाग्ने कलाको वाणी, कलाका शब्द, मिठो लाग्ने कलाको आवाज। तर आजै फोटोहरू र शब्दहरू, शब्दका अर्थहरू क्लिष्ट लागिरहेछन्, घोत्लाइरहेछन् यी फोटो र शब्दहरूले। तर एउटै पनि फोटो थिएन त्यहाँ जुन फोटो हेरेर उनी हुन् कला भन्न सकियोस्। फोटो ग्यालेरीमा त होलान् नि भन्ठानेर कोट्याएँ। फोटो एल्बम थिएन, वाल पिक्चरहरू मात्रै रहेछन्, मोबाइल अपलोडेड र ट्याग फोटोहरू। पुरापुरी 27वटा फोटो, एकल फोटो एउटै थिएन। मेरो कौतूहल उस्तै छ, कलालाई हेर्ने, कलाको रूप हेर्ने, मैले कल्पना गरेको आवाज जस्तै उनको सौन्दर्य हेर्ने। 3जना, 5जना, 7जना अनि थुप्रै थुप्रै भएका फोटोहरू मात्र थिए। पहिलो फोटोमा रहेका 3जना धेरैजसो फोटोमा देखिन्थे। कुनैमा पहिलो 2जना, कुनैमा 2 मध्ये 1जना र अर्की 1जना, कुनैमा 3जना देखिन्थे। औ, खाना पस्किदिउँ? श्रीमतीको प्रश्नले मेरो ध्यान भङ्ग भयो। अँ, पस्किदेऊ, आइहाले, जवाबमा यति भने। राति सुत्न अघि एकपल्ट मोबाइल हेरेँ, फेसबुक खोले, नोटिफिकेसन, फ्रेन्ड रिक्वेस्ट, मेसेन्जरको राता राता सिग्नलहरू थिए। मेसेन्जर खोले, कलाले लेखेकी रहेछ, हाई। छि, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेर त्यति धन्यवादसम्म लेखिन रहेछु। आत्मा ग्लानी भयो। मेसेन्जरमा कलाको हाई देखेपछि त झन् मेरो खुसीको कुनै सीमा थिएन। हतार लेखिदिए, हेलो, धन्यवाद। किन धन्यवाद? मलाई फ्रेन्ड एड गर्नुभयो र नि। ए, के लेख्नु अब, बुझ्नै सकिनँ। उतैबाट प्रश्न आयो, एउटा कुरा सोधौँ? सोध्नुहोस् न, के कुरा? प्रतिप्रश्न गरेँ। तपाईँले एफबीको कभर फोटोमा लेख्नु भएको छ नि, वाक्य पुरा हुन पाएन। मैले बुझेँ के भन्न खोजिरहेकी अथवा के प्रश्न गर्न चाहेकी भनेर। हो, प्रत्येक साँझ उनकै कार्यक्रममा सुनेकै कुरालाई मैले लेखिदिएको थिएँ। तपाईँ पहिले आफूलाई माया गर्नुहोस्, आफूलाई सबैभन्दा धेरै विश्वास गर्नुहोस्, आफूभित्र एउटा सुन्दर संसारको कल्पना गर्नुहोस्, सपना सजाउनुहोस्। बस, आँखाले त बाहिरी रूप नदेखिने हो। वास्तवमा मैले लेखेको थिइनँ ती वाक्यहरू, मेरा थिएनन् ती विचारहरू, तर मलाई खोइ कुन्नी किन हो खुब मन परेका लहरहरू थिए ती, जो प्रत्येक साँझ कलाकै कार्यक्रममा कलाकै आवाजमा सुनेको हुँ। त्यसैले लेखिदिएको थिएँ। के भन्ने अब कलालाई, परेम फसादमा। म तपाईँको फ्यान हुँ, त्यसैले सोच्दा सोच्दै लेखिदिएँ अनि वाक्य पुरा नगरी सेन्ड गरिदिएँ। मान्छे ठुला ठुला सेलिब्रेटीहरूको फ्यान हुन्छन्, तर तपाईँ मेरो फ्यान? म तपाईँको कार्यक्रम सुन्ने गर्छु, खुब मन पराउँछु, खुब मनपर्छ तपाईँको आवाज, तपाईँको बोली, तपाईँको विचार सबै। अनि फेरि प्रश्न गरेँ, किन कुनै सेलिब्रेटीकै मात्र फ्यान हुनुपर्छ भन्ने केही छ र? छैन, छोटो जवाब आयो। फेरि तुरन्तै अर्को मेसेज आयो, तपाईँको कभर फोटोमा लेखेका कुराहरूले नै मैले तपाईँलाई चिन्न चाहेकी थिएँ। मैले के भन्ने अब, कुरै आएन। फेरि उतैबाट आयो अर्को टेक्स्ट, मेरो पनि कोही फ्यान हुनुहुँदो रहेछ, खुसी लाग्यो। फ्यानलाई नै फ्रेन्ड रिक्वेस्ट पठाउने सायद म पहिलो व्यक्ति हुनुपर्छ। तपाईँलाई एउटा कुरा सोधौँ? मेरो प्रश्न थियो। सोध्नुहोस्, सहज सहमति थियो। प्रोफाइल, कभर फोटो कतै पनि तपाईँको फोटो छैन नि, किन? पहिलो कुरा त मेरो परिचय नै मेरो आवाज, जसले तपाईँलाई मेरो फ्यान बनायो। अर्को कुरा, मेरो आवाजलाई जति रूपलाई कसैले मन पराउँदैनन्, त्यसैले। कला मन पराउनेहरू रूप हेर्छन् र कुन्नी कसरी सोधिहालेछु। मेरो भोगाईको कुरा गर्दैछु। भावना र भोगाई दुई अलग कुरा हुन्। त्यस्तै हो मेरो आवाज र रूप। मेरो आवाजलाई माया गर्नेहरू मलाई देखेपछि पर हुनेहरू धेरै छन्। छि, यही बेला नेट ब्यालेन्स सकिएछ। तपाईँको फोन बजिरहेको छ है, श्रीमतीको कुराले मेरो लेख्दै गरेका काम थन्काउन लगायो। नयाँ नम्बर रहेछ, रिसिभ गरेँ। हेलो फ्रेन्ड, मलाई चिन्नुभयो? कता कता चिने जस्तो आवाज तर नचिनेको, सुने जस्तो तर नसुनेको आवाज। सरी, को बोल्नुभएको होला? नम्बर सेभ छैन रहेछ। आवाजले नै फ्यान बनाएको भन्नुहुन्छ, त्यही आवाज चिन्नु भएन? उही कलाको आवाज पो रहेछ। अब के गर्ने? च्याट जस्तो नहुँदो रहेछ फोनैमा भए पनि बोल्न। थोरै सम्हालिँदै भने, अहो सरी, चिने चिने, फ्यान भन्नुभएको रहेछ, फ्रेन्ड भन्नुभए जस्तो लाग्यो। फ्यानलाई फोन गर्ने पनि म पहिलो हुँ कि? मेरो निम्ति त पहिलो नै हुनुहुन्छ, नम्बर कहाँ पाउनुभयो नि?
रेडियोमा उनको आवाज जति मिठो लागेको थियो त्योभन्दा धेरै मिठो लागिरहेको थियो फोनमा। यति मिठो स्वर, यति राम्रो विचार राख्ने उनलाई केवल एकपल्ट भए पनि भेट्न लालायित थिएँ म। फेसबुकमा छोटो जवाब पाएँ, म तपाईँलाई भेट्न चाहन्छु, झट्टै भनी पठाएँ। अरू जस्तै तपाईँ पनि पस्ताउनुहुन्छ भेटेर, सायद उनको अनुभव थियो। किन सोधेँ। मैले भने नि, मेरो आवाजलाई मन पराउने र माया गर्नेहरू मलाई देखेपछि धेरैजना टाढिएका छन्। यसरी निकै बेर कुरा भयो। आज उनीसित बोलिसकेर मनमा नै सोचे, कला सधैँ कला हो। मान्छेको कलासँग उसको रूपलाई तुलना गर्न सकिन्न। कलाको आवाज सुनेर मैले कल्पना गरेको थिएँ यस्तै हुनुपर्छ उनी भनेर। म उनलाई हेरेर उनीभित्रको कलाप्रतिको आफ्नो आदर्शलाई मार्न चाहन्न अनि निर्णय गरेँ, म कलालाई भेट्न चाहन्न, उनलाई हेर्न चाहन्न। सहरबाट फर्किएर गाउँ आइपुग्दा ठूलो साँझ परिसकेको थियो। धेरै पछि सहर हिँड्ने बेला छोरीको आफ्नै डिमान्ड थियो। श्रीमतीले आफ्नै दुखेसो पोखिरहेकी थिइन्। साँझमा झोला कोट्याइसकेपछि दुवैको अनुहारमा जुन उदाउँदा आफूलाई पनि लाग्नुसम्मको आनन्द लाग्दो रहेछ। यो अनुभव नगरेको पनि धेरै नै भइसकेको रहेछ भने अहिले बुझेँ। रातको भान्सा सकेपछि छोरी सुती। श्रीमतीलाई सोनी टिभीमा साई नहेरी हुँदैन। म मोबाइलमा फेसबुक चलाउन सिकेको छु। हाई, अघि नै मेसेज आएको रहेछ कलाको। हिजो आज रेडियोमा सुन्नुभन्दा मेसेन्जरमा धेरै भेट्ने गरेको छु कलालाई। नमस्ते भने प्रत्युत्तरमा। पुग्नुभयो घर? यो प्रश्नले म छक्क परेँ। कहाँबाट नजानेको भएँ म। सहरमा हुनुहुन्थ्यो नि तपाईँ? कसले भन्यो? जिज्ञासा राखे। कडक कफी कस्तो थियो? अब के भन्ने? के कफी पिउँदा भेटेकी युवती कला थिए? आफैलाई प्रश्न गरे। होइन, हुनै सक्दैन। मनमा लागिरहेको थियो। विश्वास लागेन होला नि? जवाब लेख्नै भएको थिएन। अर्को प्रश्न आयो। मैले भनेको थिएँ तपाईँ मलाई भेटेर पस्ताउनुहुन्छ। अब भने पक्का भयो, जोसँग कफी सपमा भेटेको थिएँ उनी नै थिइन् कला। उफ, कस्तो सकस। जानेको भए धेरै बेर कुरा गर्ने थिएँ, नजिकबाट उनलाई जान्ने थिएँ। यतिका वर्षसम्म जसको फ्यान बनेको थिएँ उनीलाई भेट्दा कसरी चिन्न सकिनँ मैले? उनको आवाज, उनको भावना, विचार, उनले खिचेका तस्बिर, तस्बिरसितै लेखिएका शब्द र वाक्यहरू मनपर्ने साक्षात भेटमा उनीलाई चिन्न सकिनँ। उनको आवाजलाई पनि कसरी चिन्न सकिनँ? उनलाई भेटेर पनि भेट्ने इच्छा, रहर, चाहना अझै अधुरै रहनु। उफ, अहिले सोच्दैछु ठिकै रहेछ कलाको विचार। सोचे जस्तो जीवन, देखे जस्तो बचाइ र चाहे जस्तो केही नहुँदो रहेछ। त्यसैले कलासित फेरि भेटिएला त नि, म पर्खाइमा छु, पर्खाइमा छु। हजुर श्रोता, अहिले सुनिरहनु भएको थियो तपाईँले यो कथा जसको शीर्षक थियो कला। तपाईँलाई यदि यो कथा मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला अनि कला र प्रतिभा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।